हिजो रवि लामिछानेले सांसद मन्त्रीहरू सहितको एउटा बैठक आह्वान गरे र सबैजना त्यो बैठकमा उपस्थित भए, तर प्रधानमन्त्री लगायत प्रधानमन्त्रीको दुईजना अर्को मन्त्रीहरू भने त्यो बैठकमा उपस्थित भएन। र त्यो बैठकमा हिजो रवि लामिछानेले आफ्ना पार्टीका मन्त्री र सांसदहरूलाई निर्देशन दिए, संसदमा अमर्यादित गतिविधि नगर्नु, राम्रोसँग काम गर्नु, प्रधानमन्त्रीलाई गाली नगर्नु, प्रधानमन्त्रीको आलोचना नगर्नु, हामीले यो सरकारलाई सफल बनाउनुपर्छ, प्रधानमन्त्रीलाई माया गर्नुपर्छ भन्ने किसिमले कुरा गरे रवि लामिछानेले। मन्त्रीहरूले पनि रवि लामिछानेसँग गुनासो गरे, आफ्नै पार्टीको सांसदहरूले हाम्रो आलोचना गर्न थाले, आजकल हाम्रो विरोध गर्न थाले, यो के हो, यस्तो त भएन भन्ने कुरा गर्न थाले। कसरी लिनु भएको छ तपाईँले हिजो रवि लामिछानेले बोलाएको त्यो बैठकलाई?
बालेन पनि कन्फ्युज छन्, रवि पनि कन्फ्युज छन्। कन्फ्युजनको कारण यी दुइटै हुन्। यी दुईटा बसेर यसो यसो गर्ने भनेर भनेपछि त आफ्नो आफ्नो ग्रुपलाई त उनीहरूले त त्यो अनुसार अर्डर दिएपछि त मानिहाल्छन् नि।
अरूलाई सिकाउँछन् रवि लामिछाने, आफै त्यो काममा मुछिएको जस्तो देखिन्छ। समन्वयकारी भूमिका खेल्नुपर्छ भनेर भने गर्छन्, आफै प्रधानमन्त्री बालेन शाहसँग समन्वय गर्दैनन्।
हो, त्यही मैले भनेको क्या, यी दुईटा गुट दुईतिर फर्किएका छन्। दुई तिहाईको सरकार दुईतिरको सरकार भइराखेको छ। यो ढाकछोप गरेर कसरी 5 वर्ष बित्छ, कसरी बित्छ? समस्या यहाँनिर छ नि।
रविले हिजो भनेका थिए नि, यो बाचा बालेन र मैले गरेको बाचा केवल बालेन र रवि लामिछानेले गरेको बाचा होइन, यो त देशको लागि गरेको बाचा, देशलाई गरेको बाचा, इतिहासलाई गरेको बाचा हो, त्यसकारणले यो बाचा तोड्ने पक्षमा म छैन भनेर रवि लामिछानेले हिजो फेरि भने।
होइन, बाचाले के गर्छ? बाचाले खान दिँदैन, होइन? रवि र बालेन यतिकै लन्ठेर अगाडि भयो भने देश त पर्खिँदैन नि, समय त पर्खिँदैन नि। फेरि भदौ 24 गते आउँछ त, हो कि होइन?
आउँदैन।
आयो भने पनि त्यो यिनीहरूको कन्ट्रोलमा हुँदैन। आउन सक्छ परिवर्तन, तर त्यो रवि र बालेनको खिलाफ आउँछ।
हिजो रवि लामिछानेले आफ्नो पार्टीका सांसदहरूलाई निकै अलिकति निर्देशन र धम्कीपूर्ण शैलीमै के भन्नुभयो भने, यो 5 वर्ष मात्रै राजनीति गर्ने हो जस्तो लाग्छ भने आउनुहोस्, अहिले नै म तपाईँहरूलाई फुलमाला लगाएर बिदा गरिदिन्छु, अहिले पनि अभियन्तै हुँ जस्तो लाग्छ भने मैले मेरो भन्नु केही छैन, तर तपाईँहरू राम्रो लामो समय राजनीति गर्ने हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी निकै लामो समय राजनीति गर्ने पार्टी हो, त्यस कारणले मर्यादित हुनुहोस्, संसदमा बोल्ने भाषा देखाउने अभिव्यक्ति, के अरे बोल्ने अभिव्यक्ति देखाउने शैली निकै मर्यादित हुनुपर्छ भनेर रवि लामिछानेले हिजो मर्यादा सिकाए सांसदहरूलाई। विशेष गरी त्यो मर्यादा चाहिँ आशिका तामाङ, खगेन्द्र सुनारहरूलाई सिकाएको जस्तो लाग्छ।
होइन, आफूले पनि त मर्यादा कायम गर्नु पर्यो नि। प्रधानमन्त्रीले सदनको इज्जत गर्न जान्नु पर्यो, सदनको नियम मान्नु पर्यो, देशको कानुन मान्नु पर्यो। प्रधानमन्त्री र रविले मान्नु नपर्ने अरूले कसरी मान्छ? अरू कसरी मान्छ? पहिले आफूले गरेर सिकाउनु पर्यो।
रविले त मानिराखेका छन् नि, मानेको छैनन् र?
रविले के मानेको छ?
संसद बेला बेला गइराखेका छन्,
होइन, बेला गएर हुँदैन नि, उनले त्यहाँ बसेर
त्यहाँ बोलेको त छैनन् खासै।
होइन, त्यहाँ कन्डक्ट गर्नुपर्छ, आफ्ना सांसदहरूलाई कन्डक्ट गर्नुपर्छ। उनलाई बाहिर डिल गर्दै फुर्सद छैन, कसले बुझेको छैन।
ए, रवि लामिछानेलाई डिल गर्दै फुर्सद छैन भनेपछि।
अरू के छ त यहाँ? के छ त? जनताले के पाएको छ? होइन, एकछिनलाई भनौँ, सुकुम्बासीकै कुरा भयो, ल सरकारलाई अप्ठ्यारो पर्यो, सरकारले अगाडि बढाउन सकेन, उनले बसेर चाहिँ किन गर्दैनन्? पहिलो कुरा, मन्त्रीहरू नै किन अध्यक्षकामा जान्छन् या प्रधानमन्त्रीकामा जान्छन्? आफ्नो सांसदहरूसँग आफैले कुरा गरेर सांसदहरूको समस्या के हो त्यो बुझेदेखि त विरोध कसैले गर्दै गर्दैन नि। प्रधानमन्त्री कसैलाई भेट्दैनन्, मन्त्री त्यस्तै छन्। मन्त्री प्रधानमन्त्रीसँग भेटे पुगेको, उनीहरूलाई सांसदसँग मतलब छैन।
मतलब छैन।
सभापतिलाई भेटेपछि अरू सांसदसँग मतलब छैन। अनि यसैको कारण के हो भने रवि र बालेन दुइटैले डेमोक्रेटिक सिस्टमलाई मानेकै छैन। आफूमा डेमोक्रेसी ल्याउनु नि। अहिले एकछिनलाई भनौँ, यो पार्टीमा कथम कदाचित चाहिँ केही भइदियो, रविलाई भइदियो भने को हो यसको सभापति? तपाईँ हेर्दै जानुहोस् कि के को बालेन छ नि, उनकै श्रीमती आउँछिन् नि, अनि के हो त नि?
अब त्यो त स्योर, त्यो त बालेन शाह हो नि, हो र भने त्यो त कङ्ग्रेसको शेरबहादुर देउबाको जस्तै हालत भइहाल्यो नि फेरि।
होइन त, अहिलेसम्म 5 महिनामा कसको चाहिँ नयाँ चिज के देख्नु भएको छ? नयाँ चिज एउटै के देख्नु भएको छ भने यिनीहरूबाट देश चलाउन सकेका छैनन्, यिनीहरू अनाडी रहेछन् भन्ने कुरा त स्पष्ट देखिएको छ नि,
फेरि अब देशमा कलाकार प्रधानमन्त्री हुनु पनि निकै रमाइलो हुँदो रहेछ, निकै अचम्म हुँदो रहेछ, जता ढल्काए नि ढल्किने अर्थ लगाउन मिल्ने हुँदो रहेछ। अस्ति बालेन शाहले जुन म एक्लै भएँ भनेर लेखेको स्ट्याटस थियो, त्यो बारेमा रवि लामिछानेलाई हिजो प्रश्न गर्दा रवि लामिछानेले के भन्नुभयो भने हाम्रो देशको प्रधानमन्त्री कलाकार पनि हो, त्यस कारणले उहाँको प्रत्येक शब्दको अर्थ खोज्नु हुँदैन, उहाँले कहिलेकाहीँ यसो इन्टरटेनमेन्ट या रमाइलो पनि गर्नुहुन्छ भनेर सायद रवि लामिछानेले त्यसरी भनिदिनु हो। कलाकार हुँदा त धेरै सजिलो नै, मन लाग्यो बोलिदियो, म त कलाकार पो हो त भनिदियो, सकियो होइन त?
होइन? अहिले उहाँ प्रधानमन्त्री हो, उहाँ रुलिङ पार्टीको सभापति हो, यो किन बिर्सेको? त्यसको जिम्मेवारी बेग्लै छ नि। तपाईँलाई उही उसले भनेको जस्तो, सोधनले भनेको जस्तो मैले जिस्किन नपाउने, जिस्किन पाउँछन् तर के अरे मर्ममा बिझ्ने गरी जिस्किन पाउँदैन। उनीहरू सामाजिक सम्पत्ति हो नि त, उनीहरूको हेरेर समाजले सिक्छ।
हो हो हो।
तपाईँ आश्चर्य नमान्नु होला, जबकि अधिकांश युवाहरूले जेलेन्स्की लुगा लाउन बेर छैन।
छैन छैन।
अनि
अब कलाकार हो भनेर सुख पाउनुभयो, जेलेन्स्की पनि कमेडी भनेर सुख, कमेडियन भनेर सुख पाथे। अब त्यो हुँदाहुँदै देश सकिने अवस्था बन्यो।
होइन, लुगै त्यो हुने हो।
अब नेपालमा लुगा त्यस्तै छ। अब बालेन शाहलाई कलाकार ऱ्यापर भन्दा भन्दै ऱ्याप गाएर देश चलाउँछ भन्दा भन्दै देशै सकिने पो हो कि भन्ने अहिले जताततै शङ्का पनि उत्पन्न भएको छ मान्छेहरूमा।
तपाईँलाई म एउटा कुरा सुनाऊ। भारतको नामी डिप्लोमेट दीपक बोरा भन्ने छन् है, उनले वो ऱ्यापर बेखुफ है भनिदियो।
हो हो हो। नेपालको प्रधानमन्त्रीलाई?
हो त नि, उसले त्यही नै कमेन्ट गरेको छ।
ए।
यहाँ नेपालीहरूले एक दुईजनाले त्यो विरोध गरे, त्यसपछिको गाईगुई कुरै सुनेको छैन।
ए।
ल भन्नुहोस्, भारतीय इन्टेलेक्चुअल, उनी इन्टेलेक्चुअल हुन् एउटा, अघि उनको नजरमा बालेन के रहेछन् भन्ने कुरा बिस्तारै बिस्तारै त्यो चिजले विश्वासमा परिणत हुँदैछ। हिजो क्यारे हो क्यारे भारतीय प्रधान सेनापति फर्किए क्यारे, होइन?
हो हो।
अहिले भारतमा चर्चा के छ भने भारतको बेइज्जत भयो यो के अरे प्रधान सेनापतिलाई जसरी ट्रिट गरियो त्यो भारतको बेइज्जत भयो भन्ने कुरा उठिराखेको छ।
ए।
यसले के गर्छ भने बालेन शाहलाई झन् कोठामा बन्द हुन कर गरिदिन्छ क्या, बाहिर गयो कि बदनामी हुने हो। एउटा नयाँ न्यारेटिभ सुरु भयो क्या, कोही पनि बालेनसँग अब बोल्न डराउने भयो। यो चिज राम्रो हो त? यही विषयमा हाम्रो सुधीर शर्मा भाइ होइन, उन त नामी छन्, उनले एउटा पडकास्ट निकालेका छन् है। म उनको धेरै कुरामा म सहमत छैन। किन सहमत छैन भनेदेखि भाइहरूले मेट्रिकमा त अहिले त आर्ट्स पढ्दै हुनुहुन्छ क्या अरे, एसएलसीमा त तपाईँहरूले एल्जेब्रा त पढ्नु भएकै होला नि त, होइन?
हो हो हो।
एल्जेब्राहरूमा फर्मुला हुन्छ, साइन्समा फर्मुला हुन्छ, होइन?
हो हो हो।
एक खालेले फर्मुला रट्छ क्या, उसले त्यो भित्री कुरा बुझेकै हुँदैन। उसले हो एन्सर चाहिँ सही भन्छ। जस्तो A plus B whole square भन्यो भने A square plus 2AB plus B square भनेर सबैले रटेको हुन्छ, तर त्यो कसरी भयो त्यो धेरै कमले बुझेको हुन्छ।
B square.
अहिले यिनीहरू कस्ता छन् हाम्रा नेपालका चाहिँ फरेनको चाहिँ विश्लेषण गर्ने, फरेन नीतिको विश्लेषण गर्नेहरू के छन् भने त्यही फर्मुला रटेको छ। तर अहिले जमाना बेग्लै छ। अब अहिले के छ भनेदेखि अहिलेको युगमा त्यो फर्मुला कसरी भयो भन्ने कुरा आजको टेक्नोलोजीले तपाईँहरूलाई जान्नै पर्दैन, आफसे आफ आउँछ। अहिले चेन्ज भएको छ। 12 वर्ष पहिलेको भारत र अहिलेको भारतमा जमिन आसमानको फरक छ। त्यस्तै दुनियाँमा जमिन आसमानको फरक छ। अमेरिका यो 12 वर्षमा जति कमजोर भएको थियो त्यो त्यति नै पहिले त्यो तगडा थियो। त्यसरी अहिले आकलन गर्नुपर्छ, होइन? अहिले जस्तो यो उनले के भने, सुधीर शर्माले भने यो अग्निपथपछि चाहिँ 5 वर्ष कि 6 वर्ष भयो भारतीय सेनामा नेपालीहरूको भर्ती भएको छैन। त्यो भारतले रोक्यो भनेर भारतले रोकेको छैन नि। के भयो भने हरेक देशले आफ्नो नीति चेन्ज गर्दै जान्छ नि, हो कि होइन?
हो।
समय अनुसार। हामी कहाँमा पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थापछि बहुदल व्यवस्था आयो, बहुदल व्यवस्थापछि गणतन्त्र व्यवस्था आयो, गणतन्त्रपछि फ्यालेर अहिले यो स्वतन्त्र पार्टीको व्यवस्था आएको छ,
यो पनि गणतन्त्रिक व्यवस्था त हो नि,
होइन? यो चाहिँ स्वतन्त्र पार्टीको गणतान्त्रिक व्यवस्था हो, हो त नि।
यो छुट्टै व्यवस्था हो।
किनभने जो पावरमा हुन्छ नेपाल त्यसैको व्यवस्था हुन्छ,
त्यो त अनि ओली प्रचण्ड देउबा हुँदा नि यही स्थिति थियो नि।
होइन? त्यो यही संविधानमा बसेपछि मान्छेको नाम फेरिने हो,
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनौँ न, किन राष्ट्रिय स्वतन्त्र पार्टीको व्यवस्था भन्ने?
होइन? होइन, त्यो यस्तो हुन्छ क्या, शेरबहादुरले चलायो भने शेरबहादुरको गणतन्त्र हुन्छ, ओलीले चलाउँदा ओलीको गणतन्त्र हुन्छ। अहिले बालेन र रविले चलाएका छन्, खास गरी बालेनले चलाएका छन्, यो बालेनको व्यवस्था हो। किनभने ओलीले चलाउने र बालेनले चलाउने त फरक छ नि त, अहिले जमिन आसमानको फरक छ नि त। मैले के भन्न खोजेको भने भारतले आफ्नो रक्षा नीति बनायो, त्यो रक्षा नीति अनुसार चाहिँ उसले 4 वर्षे ऊ बनायो, के अरे अवधि बनायो, हो कि होइन? त्यो 145 करोड भारतीयले मानेको छ। अब नेपालको लागि 50,000 सेनाको लागि उसले चेन्ज गर्छ त आफ्नो नीति? के नेपालको त्यत्रो पकड छ त? हामीले पो त्यो अनुसार जानुपर्छ। हामी अमेरिका गयौँ भने ट्रम्पको पालामा अहिले कति नियम बदली भएको छ, छ कि छैन? H1 भिसामै फरक भएको छ। तपाईँलाई अहिले त्यहाँ जन्मिने जुन बर्थ सिटिजनसिप दिने भनेको छ त्यो हटाउँदैछ। अब त्यो हटायो भने हामी त पहिलेकै नीति मान्छौँ भनेर अमेरिकालाई नेपालले घुर्की लाउन सक्छ? त्यहाँ नपठाउने निर्णय चाहिँ नेपाल सरकारले गरेको हो। यो सुधीर भाइले कलेक्सन गर्नुपर्छ। यहाँ के छ भनेदेखि सुरुदेखि मैले अघि फर्मुलाको कुरा के हो भने भारतलाई गाली गरेपछि हाम्रो परराष्ट्र नीति चाहिँ त्यो हो भन्ने जुन फर्मुला छ त्यो हराइसकेको छ। अहिलेको समय अनुसार चल्न सक्नु भएन भनेदेखि तपाईँ अहिलेको जमानामा त टिक्नु न नि। त्यहाँ के छ भनेदेखि त्यहाँबाट जति रिटायर हुन्छन् चार वर्षपछि तिनीहरू ट्रेन भएर निक्लिएका हुन्छन्।
हो।
तिनीहरूलाई भोलि गएर अरू प्यारामिलिट्री अरू फोर्स छ नि त्यहाँ त, बिएसएफ जस्तो इन्डो टिबेटियन फोर्सहरू छन् होइन, त्यस्ता फोर्सहरूमा उनीहरूको लागि 75% सिट रिजर्भ हुन्छ। ती काम गरे पनि भयो, ब्रिटिस सेनामा गए पनि भयो, किनभने ट्रेन पाउँछ नि त, हो किन?
हो हो।
सिङ्गापुर गए पनि भयो होइन, अरू ठाउँ पनि नेपालीहरूको ट्रेनको त आवश्यकता छ नि। अमेरिका गए पनि भयो नि। एउटा ट्रेन्ड मान्छे विथ मनी मेरो विचारमा 1 करोड कि 1.5 करोड भारू छ, त्यो एक मुष्ट दिन्छ क्या पेन्सनको बदलामा। त्यो 1 करोड 1.5 करोड भयो भने आफूले सिकेको जुन विधा छ त्यो उसले गर्न सक्छ क्या, स्टार्टिङ मनी हुन सक्छ। त हामीले त वञ्चित गऱ्यौँ नि 5 वर्षसम्म लिँडे ढिपी गरेर। आज त्यो चिज उसले उच्चारण गर्यो सेठले, त्यहाँको अस्तिको भारतको प्रधान सेनापतिले। त्यो चिजलाई चाहिँ हामी के गर्छौँ भनेदेखि जहिले पनि मोदीलाई भेटेन, मोदी थुरथुर भइराखेको छ। मोदीले अब माया मारिदिइसक्यो। यो प्रधान सेनापतिको भिजिटपछि बालेनलाई राइट अफ गरिदिइसक्यो। उसले प्रधानमन्त्री होस् कि नहोस् बालेनसँग मतलब छैन, उसले आफ्नो कदम चाल्छ नि। यस्ता प्रधानमन्त्री कति दब्छन्, कति सिद्धिन्छन्। एउटा भू राजनीतिले उथल पुथल हुन्छ। भोलि भू राजनीति अनुसार मोदी चलेन भने मोदी सिद्धिन्छ, सी सिद्धिन्छ, पुटिन सिद्धिन्छ। हाम्रो बालेन त के हो, जो आफ्नो पार्टीको उ गर्न सक्दैन त्यो पनि सिद्धिन्छ। यो चिज बडा खतरनाक स्थिति छ। त्यसकारण हामीले के भनेको भने अब यो देशको पहिचान भएन, हामी के हो सबैलाई भन्न अप्ठ्यारो भइसक्यो।
हो हो
हामी एउटा वेस्ट पेपर बास्केटमा फ्यालिएको कचरा जस्तो हुन आँटिसक्यौँ, जबकि हामी एउटा हिरा हो, हाम्रो आफ्नै एउटा स्थान छ यो दुनियाँमा अघि।
हो हो हो
त्यसकारण मैले के भनेको भनेदेखि नेपाल राष्ट्रलाई अब हामीहरूले यी नेताहरू यङ जेनेरेसनबाट पनि हुँदैन, पहिले पहिचान र नेपाल राष्ट्रलाई एक ढिक्का बनाएर बसौँ। त्यो हो, हामीले आफ्नो पहिचान ल्याउनुपर्छ। हामीले सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाउन अभियान चलाउनुपर्छ। अलिकता भए पनि शेरबहादुरजीले यस विषयमा बहस छेडिदिएको छ। अहिले त्यो बहसलाई गलत तरिकाले आफ्नो आफ्नो तरिकाले यिनीहरूले व्याख्या गरिराखेको छ।
हो हो हो
अहिले एउटा यस्तो लिडरसिप चाहिएको छ जसले चाहिँ यसको सही व्याख्या गरोस्, यसको दुनियाँको राजनीति, दुनियाँको पावर स्ट्रगल, दुनियाँको अर्थतन्त्रमा के असर पर्छ त्यो बुझाउन सक्नुपर्छ र पहिले देशको एकता कायम गर्नुपर्छ। अब पार्टीको भरले हाम्रो देशमा एकता हुँदैन भन्ने देखिसकेको छ। मलाई लाग्छ शेरबहादुरजीले जानेर होस् कि अन्जानेर होस् कि आफ्नो स्वार्थको लागि होस् कि देशकै लागि साँच्चै नै भनेर आएको कि, मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, 5 महिना 5.5 महिना उहाँले आफ्नो आत्मासँग आत्मचिन्तन गरेर आउनु भएको होला भनेर विश्वास लिएको छु भनेको छु। यसले एउटा बाटो देखाएको छ। पहिले हामी बिना पहिचानको भइसक्यौँ। कसको कारण?
हो हो
हाम्रा नेताहरूको कारण। आज भारतले हिजोदेखि मैले अनुभव गरेको के छ भनेदेखि नेपालको लिडरसिपलाई या यहाँको पोलिटिकल जुन ग्रुप छ त्यसलाई राइट अफ गरिदिएको छ, यिनीहरूलाई वास्ता गरेको छैन।
हो
मलाई लाग्छ कसै न कसैले यो कुरा उठायो भने मेरो विचारमा सबैको समर्थन हुन्छ। मैले हिजो नै डाक्टर शेखरलाई भनेको छु, तिमी यो कुरा उठाऊ र लिडरसिप ल्याऊ। अब तिमी प्रधानमन्त्री हुने होइन, पार्टीको सभापति हुने होइन, तिमीले नेपाललाई सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाऊ र त्यो भयो भने नेपालको 3 करोड होइन 300 करोडले समर्थन गर्छ। यो बेला आएको छ भनेको छु। या त शेखरले उठाउँछन् या राजा ज्ञानेन्द्रले उठाउँछन्। यो चिज चाहिँ त्यतापट्टि गएको जस्तो लाग्छ मलाई।
अब नेपालमा अब कलाकारहरू, डिजेहरू मन्त्री प्रधानमन्त्री भयो भने कति सजिलो है। अब अस्ति नै प्रधानमन्त्री बालेन शाहले भन्नुभएको थियो, म कहिलेकाहीँ जिस्किन्छु, जिस्किन छोडेँ भने चाहिँ त्यतिखेर अप्ठ्यारो मान्नु भनेर। अब हिजो सुदन गुरुङले भन्नुभयो, मैले आफ्नो भोटरहरूसँग जिस्केर भोट फिर्ता लैजानु भनेर भनेको कुरालाई यति ठुलो बनाउने, म आफ्नो भोटरसँग जिस्किन पनि नपाउने भनेर भन्नुभयो। साँच्चीकै प्रधानमन्त्रीहरू, मन्त्रीहरू यसरी जिस्किन मिल्ने हो कि नमिल्ने हो खासमा?
जिस्किन होइन, यो चाहिँ मान्छेलाई कस्तो हुन्छ भने त्यो भन्छ नि, मेरो भनाइलाई बङ्गाएर चाहिँ भन्यो, पेपरले चाहिँ बङ्गायो भनेर भन्छ। बङ्ग्याएकै होइन, त्यस बेलामा त उनीहरूले सत्य बोलेको हो नि। त्यो जमाना गयो भने अहिले तपाईँ भन्नुहोस् न, हामी जे कुरा गर्दैछौँ होइन, अहिले त्यसलाई तपाईँहरूले एनालाइज गर्नु पर्यो भने एआई सिस्टममा हाल्नुभयो भने आफै एनालाइज हुन्छ। अहिले तपाईँहरूले आफ्नो थम्बनेल पनि लेख्न छोडेको छ धेरैले, होइन? एआईमा फिट गर्नुहोस्, उसैले सबै चिज बनाएर पठाइदिन्छ। आजको युग यो छ क्या, तपाईँ ढाँटेर ढाँट्नै सक्नुहुन्न क्या, ढाँटेर कति दिन पनि टिक्न सक्नुहुन्न। यो युग मैले कति भने तपाईँहरूलाई अघि 2 वर्षको हाराहारी हुन आँटिसक्यो, तपाईँहरू मसँगै बसेको।
यो युगमा नढाँट्नु।
जिस्किने बेला चाहिँ छ कि छैन अहिले देशको अवस्था?
अब देशको अवस्था जिस्किने छ कि छैन त्यो त तपाईँहरू आफ्नो गोजी छाम्नुहोस्, आफ्नो व्यवहार हेर्नुहोस्, जनतालाई हेर्नुहोस्, देशको अवस्था हेर्नुहोस्। अब यस्तोमा जिस्किनु भनेको दिमाग सन्किनु हो। यस्तो बेलामा पनि
तर सुधन गुरुङलाई मलाई पदको कुनै लोभ घमण्ड, शक्तिको घमण्ड केही पनि छैन मलाई भनेर हिजो भन्नुभएको छ सुधन गुरुङले। उहाँलाई त यस्तो किसिमको पददेखि हरेक कुरामा घमण्ड छैन रे त केही कुरामा।
त्यो त्यतापट्टि नजाउँ कि, तर के छ भनेदेखि यस्तो अवस्थामा जिस्किने मान्छे को दिमाग सधैँ हुँदैन। यस्तो अवस्थामा यो उही रोमलाई जलाएर बाँसुरी बजाएको नेरो भन्ने सम्राटले बाँसुरी बजाएको जस्तो अहिले चारैतिर अप्ठ्यारो बाहेक सप्ठ्यारो छैन।
हाम्रो प्रधानमन्त्री जिस्किनुहुन्छ हप्तामा दुईचोटि, गृहमन्त्री जिस्किनुहुन्छ, अनि मेन मेन जो सत्ता भनौँ देश चलाउने जुन बागडोर सम्हालेका व्यक्तिहरू नै जिस्केर बस्न थालिसकेपछि जनताहरू चाहिँ के गरेर बस्ने?
अनि यस्तो एउटा नेता छ दुनियाँमा, त्यो हो राहुल गान्धी है।
ए जिस्केर बस्छन्।
ऊ वर्षको केही नभने 4 महिना बाहिर हुन्छ, 4 महिना बाहिर हुन्छ। सदनमा के गर्छ भने आफूले कुरा उठाउँछ, दोष लगाउँछ, जुरुक्क त्यहाँबाट उठेर त्यसको जवाबै नसुनिकन हिँड्छ है। मलाई एउटा राहुल गान्धी, एउटा ट्रम्प, ट्रम्पसँग चाहिँ पावर छ, त्यस कारणले ऊ टिकिराखेको छ।
उसले जिस्के पनि केही फरक पर्दैन।
राहुल गान्धीसँग छैन। हाम्रो प्रधानमन्त्रीसँग के पावर छ? तपाईँ अहिले भन्नुहोस् न, तपाईँले बजेट ल्याएको पनि 1 महिना भइसक्यो होइन, जेठमा ल्याएको असार
कार्यान्वयन भयो कि भइसक्यो?
होइन, 1 महिना नागिसक्यो हो कि होइन? केमा लाग्यो? अहिलेको पेपरमा त्यही चिज छ। अब कति जिस्किने? त्यही जिस्किँदा पहिलेकाले आफ्नो स्वार्थ लुट्नपट्टि लागे। तपाईँहरू जिस्किँदै जानुभयो भने बिचौलिया कालो बजारियाले तपाईँको खुट्टा मुनिबाट जमिन तानिदिन्छ, के अरे रग तानिदिन्छ, कार्पेट तानिदिन्छ, तपाईँ लड्नुहुन्छ। तपाईँको जिस्किँदा जिस्किँदै जिन्दगी जान्छ, समय जान्छ। त्यो चाहिँ तर त्यसको प्राइस चाहिँ, मूल्य चाहिँ हामीले तिर्नु, नेपाली जनताले तिर्नुपर्छ।
नेपाली जनतालाई पर्छ। अब रवि लामिछानेलाई चाहिँ अहिले जिस्किने फुर्सद अलि छैन कि जस्तो लागिरहेको छ, किनभने अब मन्त्रीहरूले प्रधानमन्त्रीहरूले टेरेको छैन रवि लामिछानेलाई, त्यस कारण रवि लामिछाने चाहिँ अहिले पछिल्लो समयमा जिस्किन पाएको छैनन् होइन त?
जिस्के पनि उसले केही गर्नै सक्दैन। किन गर्न सक्दैन भनेदेखि यो मौका पछि त अर्को मौका रविले पाउँदैन। किनभने यो सरकार सफल भयो भने बालेन सफल भयो, रवि फेरि आउनै सक्दैन। असफल भयो भने स्वतन्त्र पार्टी नै असफल भयो, त्यो फेरि समय आउँदैन।
ए भनेपछि रवि लामिछानेको प्रधानमन्त्री बन्ने सपना सपनै हुने भयो।
म त सुरुदेखि भन्दैछु नि त, तपाईँहरूले रवि भारतबाट फर्केर आउँदाखेरि रवि प्रधानमन्त्री हुँदैन, कोही तेस्रो मान्छे बालेनलाई रिप्लेस गर्नु पर्यो भने कोही तेस्रो मान्छे आयो भने मात्रै हो, भारतले रविलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्दैन भनेर मैले सुरुमै भनिदिएको। अहिले पनि त्यसैले मैले मेरो त्यो विश्वास भएको हुनाले मैले बाँकी भएका 178 जना सांसद एक ठाउँमा बस्नु, त्यसरी त्यहाँ रविको डिक्टेसन सुन्नु, बालेनको डिक्टेसन सुन्ने होइन। आफ्नो विवेक प्रयोग गर। तिमीहरू पढे लेखेका छौ, तिमीहरूको कारण रवि रवि भएको छ, तिमीहरूको नम्बरले बालेन बालेन प्राइम मिनिस्टर भएको छ। तिमीहरू आफ्नो शक्ति आफू पहिचान गरेर देशलाई एउटा बाटो देऊ। यी दुईटाबाट देशले निकास पाउँदैन।
हिजो प्रतिपक्षी दलको एकजना नेता उता रामबहादुर बादलले पनि हिजो त्यहाँ भनेका थिए, यो रवि लामिछानेले अब तुरुन्तै बालेन सरकारलाई अपदस्थ गरेर सरकार मन्त्री प्रधानमन्त्री सहित नयाँ सरकार पुनर्गठन नगरे अब देशमा फेरि ठुलो अनिष्ट हुन्छ भनेर हिजो बादलले भन्नुभएको थियो। यो के हो?
त्यो मान्छेले बुझेकै छैन। रविले गर्ने होइन, यो 178ले।
ए, रविले चाहिँ त्यो अपदस्थ गरेर अर्को पुनर्गठन गर्ने होइन,
होइन, रविसँग त्यो तागतै छैन।
रविको नेतृत्वमा गर्ने होइन।
त्यो रविले गर्ने बित्तिकै बालेनले फुटाउँछ क्या।
ए
त नफुट्नको लागि त्यही 178बाट बाँडिने न हो, हो कि होइन?
हो हो हो।
त्यो 178 चाहिँ एक ठाउँमा भयो भने अनि मात्रै यो सरकार बाँच्न सक्छ, यो पार्टी बाँच्न सक्छ, नभए बाँच्दै बाँच्दैन नि। रवि र बालेन त कारणै हो यो फुट्ने अवस्था। र अहिले भन्ने नेताहरूले भन्ने या विपक्षीले भन्ने या हामी विश्लेषकहरूले भन्ने कारणै त्यो हो नि। मेन कारण यो पार्टीमा एकता नहुनु रवि र बालेन हो।
प्रतिपक्षको डर त रवि लामिछानेलाई छ, बालेनलाई छ कि छैन त्यो थाहा छैन, तर रवि लामिछानेलाई चाहिँ छ। हिजो रवि लामिछानेले आफ्ना सांसदहरूसँग के भन्नुभएको थियो भने, अब हामी दुई तिहाईको सरकार भनेर जुन हाम्रो सरकार जति शक्तिशाली छ, इतिहासमै पहिलोचोटि प्रतिपक्षीहरू एक भएर शक्तिशाली भएका छन्। हामी जत्तिकै शक्तिशाली प्रतिपक्ष पनि छ, त्यो पनि विचार गर्नुहोला। त्यस कारणले हामीले सदनमा मर्यादित व्यवहार देखाउनुपर्छ भनेर हिजो रवि लामिछानेले भन्नुभएको थियो। कमसेकम प्रतिपक्षको डर त रहेछ नि रवि लामिछानेलाई, होइन?
प्रतिपक्षको डर हुनु, उसले प्रतिपक्षलाई फकाएको हो त नि।
ए, फका चाहिँ हो।
किनभने अब उनले पार्टी नफुटाइकन उनी प्रधानमन्त्री हुन सक्दैन, फुटाउने बित्तिकै पनि प्रधानमन्त्री हुन सक्दैन, त्यो पनि देखिसक्यो अघि।
अह
किनभने उनको मुद्दा नसिद्धिकन उनी प्रधानमन्त्री हुँदैन है। त्यो सिद्ध्याउनको लागि पनि बालेनले त सिद्धिन नदिने भयो, त्यो त देखिसक्यो होइन।
देखियो,
किनभने उसको नथी भनेको त्यही नै हो, त्यो पनि सिद्ध्याइदियो भने उसैलाई खान्छ, बालेनलाई खान्छ।
बालेनको भविष्य पनि सिद्धियो।
उही बाघलाई नथीबाट हटाइदियो भने आफैलाई झम्टिन्छ भनेको जस्तो त्यो चिज चाहिँ बालेनले राम्ररी बुझेको छ। अब उनले पार्टी फुटाएर अनि यी पुराना पार्टीसँग गठबन्धन गरेर सरकार बचायो भने उसको केस माफी हुँदाखेरि पुरानाको पनि सम्पत्ति शुद्धिकरणमा त उनीहरूले पनि त्यो सहुलियत त पाउने भयो नि त।
पाउँछ पाउँछ, हो हो हो।
अनि त्यस कारणले उनीहरू मिल्छन् क्या, चोर चोर मौसेरी सानी आमा ठुली आमाको दाजुभाइ छोरा जस्तो हो भनेर चाहिँ एउटा भारतमा कहावत छ हिन्दीमा, चोर चोर मौसेरे भाइ भनेको मौसी भनेको दिदी के अरे सानी आमा ठुली आमालाई हिन्दीमा मौसी भन्छन्। त त्यो चाहिँ बालेन रविले यो राजनीतिबाट मुक्ति पाउनको लागि पार्टी फुटाएर विपक्षीसँग नमिलिकन उनले यो हो होइन त्यो गरेको हो।
त्यही भएर अहिलेदेखि फकाएको रवि लामिछानेले।
र बालेनले चाहिँ बुझेको छ कि पार्टी फुट्यो भनेदेखि रविकै कारणले फुट्छ, त्यो त सबैलाई थाहा छ नि।
अब अस्ति जुन आशिका तामाङले सदनमा जुन अमर्यादित हरकत देखाएका थिइन्, रिसले चोर हुँदै फनिँदै हिँडेर गएका थिइन् त्यो झोलामा खाँदै, र त्यो बारेमा हिजो आशिका तामाङले माफी मागिन्। भन्न त माफी माग्नुभन्दा अगाडि त उहाँले के भन्नुभएको थियो भने, मलाई पिसाब लाग्यो, त्यही पिसाब लाग्यो भएर म पिसाब फेर्न जान पनि नपाउनु भनेर भन्नुभयो। तर उहाँको शैली हेर्दा त पिसाब फेर्न गएको जस्तो देखिएको थिएन। तर पनि पछि आशिका तामाङले भन्नुभयो, अबदेखि म त्यसरी झट्ट नरिसाउने, कुनै कुरा नबुझी ठक्क नबोल्ने त्यो किसिमको मान्छे हुन्छु, अलिकति मर्यादित हुने कोसिस गर्छु भनेर रवि के अरे भन्नुभयो हिजो आशिका तामाङले। यो के हो? यो यसरी बल्ल सिक्दैछन् कि यिनीहरू यत्रो 4-5 महिना भइसके अझै अब म हुन्छु भनेर भनिराख्ने बेला हो कि के हो यो?
अब हेर्नुहोस्, यो हाम्रो यहाँको राजनीति ढाँटेर ढाँटको राजनीति हो क्या। मैले किन राजनीति गरिनँ? मैले 38 सालमा चुनाव लडेपछि त्यसपछि मैले 48 सालमा टिकटको लागि मलाई भन्दाखेरि पनि म टिकट लिन्न भने, किनभने यो ढाँट्नुपर्ने पेसा हो क्या, पेसा हो, यो राजनीति होइन, यो पेसा हो।
राजनीति हो।
अहिले यो ढाँट्नुपर्ने चिज हो। कति ढाँट्नु, एक दिन न एक दिन त समातिन्छ हो कि। त्यस बेला के हुन्छ, पहिले त्यस्तो थियो, टाइम लाग्थ्यो समात्नलाई, अहिले तुरन्तै समातिन्छ।
हो।
किनभने अहिले भिजुअल तपाईँले चाहिँ भिडियो हेर्न पाउनुहुन्छ। अब ती तामाङ बहिनी यासिका बहिनीले जे भने पनि त्यो भिडियो त सबैले अहिले जतिखेर पनि तपाईँ हेर्न पाउनुहुन्छ।
हो हो हो।
तिनको एक्सन, बडी ल्याङ्ग्वेज, उनको हावभाव, उनको बोलाइले नै के गर्न खोजेको, पिसाब लागेको हो भनेदेखि बेग्लै हुन्छ होइन।
त्यो झोला पनि समाट्न के अरे झोला आफ्नो बोक्न पनि पाउँदैन, सुइया जान्छ, पिसाब गर्छ, फर्केर आउँछ, तिनको झोला कसले लान्छ होइन? त्यो त सबैले बुझेको छ। यही चिज गल्ती गर्दैछन् अहिले रविले, बालेनले र यी स्वतन्त्र पार्टीका सांसदहरूले। के गल्ती गर्दैछन् भने सबै चिज हामीले हेरिराखेका छौँ, जसले हेरेको छैन त्यसले आफ्नो मोबाइलमा खोज्यो भने तुरन्तै पाउँछ। त्यो बोल्नुभन्दा पनि एक्सनले त देखाइसक्यो नि त, हो कि होइन?
हो हो हो।
तपाईँले मान्छेलाई छुरी हानेको तपाईँको सिसिटिभीमा आइसकेपछि त्यो मोटरसाइकलमा भाग्दाखेरि त्यो मोटरसाइकलको पछाडिको नम्बर शुद्ध
देखिन्छ।
उनीहरूले जुम गरेर अहिलेको टेक्नोलोजीले त्यो देखिन्छ भने तपाईँको मान्छेको बडीबाट तपाईँको त्यसको फेसको चाहिँ करिब करिब पहिले त आर्टिस्टबाट चाहिँ बनाउँथ्यो नि फोटो अपराधीहरूको, अहिले एआईले बनाइदिन्छ, यति करिब करिब पर्फेक्ट जस्तो हुन्छ, हो कि होइन?
हो हो। 100% जस्तो मिल्ने बनाइदिन्छ।
अब यो टेक्नोलोजी आइसकेपछि यो पुरानो ढाँट्ने सिस्टमले काम लाग्दैन। अघि मैले सुधीर शर्माको लागि पनि किन यो कुरा गरेको हो भने पुरानो फर्मुला अहिले लागू हुँदैन।
अब बल्ल सिक्दैछु, अब बल्ल म नरिसाउने मान्छे बन्छु भन्ने बेला हो त भने यो 5 महिनासम्म त धेरै प्र्याक्टिस भइसक्नुपर्ने, धेरै सिकिसक्नुपर्ने, मर्यादित बन्न सिकिसक्नुपर्ने, तर अझै बल्ल सिक्छु भन्दै भन्नु चाहिँ कस्तो लाजमर्दो होइन यो?
यो 5 महिनामा सहकारीको बचतकर्ता ऋणीहरूको व्यवहार मिलिसक्नुपर्ने हो, अघि मिटर ब्याजीहरूको मिलिसक्नुपर्ने हो।
पर्ने हो।
अहिले सुकुम्बासीको एउटा कानुन बनिसक्नुपर्ने हो। यो 5 महिनामा यो जुन निर्माण व्यवसायहरूको पैसा तिरिसक्नुपर्ने हो, दुध किसानको पैसा तिरिसक्नुपर्ने हो। यो 5 महिनामा हाम्रा जति पनि सप्लाई चेनहरू छन्, जस्तो हाम्रो डिजल पेट्रोलको सप्लाई छ, खाना पकाउने ग्यासको सप्लाई छ, हामीहरूको जुन खाद्यान्नको सप्लाई छ, सबै बाहिरबाट आउँछ, त्यसको एउटा लङ टर्म सल्युसन निक्लिसक्नुपर्ने थियो।
हो हो।
म त त्यो मान्छे हुँ। हाम्रो कार्यक्रममा हामी के भन्छौँ भने भारतको रेटमा यहाँ तपाईँ दिन सक्नुहुन्छ पैसा कमाएर व्यापारीले, त्यो चिज गरिसक्नुपर्ने थियो। अब मैले रोबर अन्सारी भाइको म बेला बेलामा म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। उनले जुन भने नि यो ग्यासको चाहिँ म्यापिङ गर्छौँ हामी, सिलिन्डरको म्यापिङ गर्छौँ, त्यो साइन्टिफिक चिज हो नि।
हो हो हो।
किन यो सरकारले गर्दैन? किनभने म्यापिङ गरिसकेपछि मन्त्रीको पोल खुल्छ, यो सरकारको कुरा खुल्छ, कसको हात छ त्यो खुल्छ। त्यस बेलामा त रविलाई पनि अप्ठ्यारो पर्ला, सरकारलाई पनि अप्ठ्यारो पर्ला। त्यसकारण त्यो एकपल्ट बोलेदेखि रोबर अन्सारी भाइले अर्कोपल्ट यो कुरा उच्चारणै गरेको छैन, किनभने उनी आपूर्ति समितिको चाहिँ सभापति हुन्, या जेसुकै होस् त्यो समितिको नाम जेसुकै होस्, तर आपूर्ति हेर्ने समितिको चाहिँ सभापति हुन्। किन बोल्दैनन् फेरि उनी? कि त रविले ढिम्री कसेको हुनुपर्छ कि बालेनले कसेको हुनुपर्छ? हामीले त राम्रो समर्थन गरेकै छौँ नि, हामीले त कस्ने कुरै भएन नि।
कसेका छैनौँ। अब बालेन शाहले, आज बालेन शाहले फेरि एउटा नयाँ उर्दी लगाएछन्। यो अब सरकारी कार्यालयहरू सबै ठाउँमा अब जुनसुकै सामान युज गर्दाखेरिमा पनि मेड इन नेपालवाला सामान युज गर्नुहोला, विदेशी सामान युज नगर्नुहोला। फर्निचर युज गर्दाखेरिमा पनि नेपालमै निर्माण भएको सामग्री युज गर्नुहोस्। खाद्य वस्तुदेखि बैठक समारोह जुनसुकै जे जे छ हस्तकलादेखि हरेक कुराहरूमा नेपालमै बनेको सामान युज गर्नुहोला, विदेशी सामान युज नगर्नुहोला भनेर आज बालेन सरकारले उर्दी लगाएछन्। यो उर्दीको के अर्थ छ अब?
अब हाम्रो प्रधानमन्त्रीले लगाएको लुगा होइन, कोटको कपडा त यहाँ बन्दैन होला, अघि उहाँको त्यो भेस्ट पनि यहाँ बन्दैन होला होइन, कालो चस्मा पनि पर्दैन होला।
बन्दैन। उहाँको कालो चस्मा पनि यहाँ बन्दैन।
नपाएको चिज उहाँले बाहिरबाट ल्याउनु हो, त्यसमा हामी छुट दिउँ। तर नेपाली टोपी त यहाँ बन्छ होला नि त।
त्यो चाहिँ किन नलगाएको? पहिले आफू लगाएर देखाउनु अनि अर्कालाई भन्नु। महात्मा गान्धीले जब चाहिँ अङ्ग्रेजहरूको सामान नचलाउने भनेर भनेपछि, लुगा नलाउने भनेपछि करोडौँ भारतीयहरूले त्यस बेलाको अङ्ग्रेजको त्यस्तो कडा शासनको बेलामा होइन, सबैले अङ्ग्रेजी कपडाहरू सबै जलाइदिए।
ए।
त्यसपछि चर्खा आन्दोलन सुरु गरे उनले, घर घरमा खादी गरे। अहिले पनि यो 21औँ सदीमा त्यो त मिसिनले बनाएको चिज होइन नि खादी त, होइन। अहिले खादी उद्योग दुनियाँभरि चलेको छ, किनभने त्यो ओरिजिनल चिज हो क्या। अहिले खादीको त्यो चिज छ त हामी कहाँमा पनि त्यो चाहिँ लागू गर्नु नि।
अब नेपालको उत्पादनले, नेपालमा मेड इन नेपाल भएको सबै कुराले सबै ठाउँमा भ्याउँछ त भन्ने, फर्निचरदेखि खाद्य सामग्रीदेखि कपी कलमदेखि हरेक कुरा नेपालमै बनेको युज गर्ने, सरकारी कार्यालयमा सबै नेपाली सामान युज गर्नु भनेपछि हाम्रो त्यति आत्मनिर्भर भइसकेका छौँ हामी, हाम्रो नेपालको उत्पादनले सबै ठाउँमा पुग्ने भइसकेको छ अहिले।
तपाईँलाई म एउटा कुरा भनौँ भाइ, हामी कहाँमा भाइलाई अझ सिक्नु बाँकी छ धेरै, भर्खर 22 वर्ष लाग्नु भएको छ, तपाईँ जेनजीबाट बाहिर निक्लिनु भएकै छैन, हो कि होइन? हामी 46% भूभाग चाहिँ हाम्रो जङ्गली मतलब फरेस्ट एरिया भन्छन् हामी, तर हामी काठ बाहिरबाट ल्याउँछौँ, घर बनाउने काठ, अरू कुरा छोड्नुहोस् अघि।
ओहो।
त यहाँ बन्छ के? मलाई याद छ, म जब स्कुलमा पढ्थेँ बनारसमा, हाम्रो झगडा हुन्थ्यो क्या। हस्टेलमा हामी 40 जना जति नेपाली थियौँ हगि, अनि बाँकी त सबै इन्डियनै हुने भए। अनि हाम्रो झगडा पर्थ्यो, कुटाकुटै हुन्थ्यो। अब नेपाली त रिस उठ्यो कि भिडिहाल्ने, अनि अलिक बलिया बलिया थिए क्या हाम्रा साथीहरू, लडाइँ गर्थे। अनि लडाइँ गरेपछि अनि त्यहाँ के भन्थ्यो भने यो साला भोटिया लोग भन्थे, हामीलाई नेपाली भन्दैन थियो, भोटिया भन्थे क्या। यो भोटिया लोग, इन लोगों को सुई और धागा बंद कर दो, भारत से भेजना, इंडिया से भेजना, ये लोग नंगा घूमेंगे भन्थ्यो। भनेको मतलब सुई र धागो पनि हामी कहाँमा बन्दैन, हो कि होइन? अहिले सुई बनाउने धागो बनाउने ठाउँ छ, अनि फुर्ती गर्छ।
छैन। अनि हाम्रो प्रधानमन्त्री फुर्ती गर्नुहुन्छ फेरि।
मैले भने नि एउटा चिज बन्छ, त्यो हो नेपाली टोपी, त्यो चाहिँ लगाइदिनु नि, कम बेइज्जत भएको छ।
अँ अँ
अहिले सुरु गरेको त हामीले नै हो यो, होइन? यो पोसाक भएन भन्ने कुरामा अहिले मैले दुई तिनवटाको चाहिँ इन्टरभ्यू सुन्छु म, होइन? सुन्दाखेरि त्यो फोटो जुन खिचाए भारतीय सेना अध्यक्षसँग, त्यो नेपाली हो भन्ने पहिचान के छ त्यहाँ? झलक्क हेर्दाखेरि यो नेपालको प्राइम मिनिस्टर हो भनेर कुनै पनि भारतीयहरूले त्यो गेस गर्नै सक्दैन। एउटा नेपाली टोपी लगाइदिएको भए ए हाम्रो सेनापति, भारतीयहरूले हाम्रो सेनापतिले नेपालको प्रधानमन्त्रीसँग फोटो खिचेको रहेछ भन्ने हुन्छ। के पहिचान छ भनेको? त्यसकारण यी नेपाललाई पहिचान दिनु जरुरी छ। र हाम्रो सबैभन्दा ठुलो पहिचान भनेको हाम्रो सभ्यता हो, आस्था हो, संस्कृति हो, हरेक देशको हो यो। अब हाम्रो सबैभन्दा धनी पहिचान छ, सभ्यता छ, सबैभन्दा उन्नत सभ्यता छ। त्यो सभ्यताले आज भारतले दुनियाँमाथि चाहिँ आफ्नो प्रभाव जमाउन सकेको छ। 300 करोडले हामीलाई साथ मात्रै दियो भनेदेखि यी हाम्रा पार्टीहरूसँग कतिको समर्थन छ? अहिले भनौँ न, अस्तिकै भोटको हिसाबले हेर्ने हो भने हामीसँग 1 करोड 96 लाख कि 97 लाख भोटर हो, त्यसमध्येमा 52 लाख मात्रै हो, एक चौथाइ 30% पनि छैन स्वतन्त्र पार्टीको भागमा। कङ्ग्रेसको 17 लाख हो कि 18 लाख हो, हो कि होइन? त यिनीहरूसँग के जनसमर्थन छ त? अनि यिनीहरू चाहिँ किन हाम्रो सभ्यता, आस्था र संस्कृतिको विरोध गर्छ? हामीलाई 300 करोडले समर्थन गरेपछि यिनीहरूलाई त नाकाको चालले आउनुपर्छ कि त देश छोडेर भाग्नुपर्छ। आज खाडी देशमा त्यहाँका राजाहरू, राजा भनौँ शेखहरू भनौँ न, होइन, तिनीहरूले जमिन दिएर सनातनीहरूको मन्दिर स्थापना गर्नलाई जमिन मात्रै होइन पैसा पनि दिएका छन्। किनभने उनीहरूले बुझेको छ हाम्रो सभ्यता, हाम्रो आस्थामाथिको विश्वास बुझेको छ, हाम्रो संस्कृतिमाथिको विश्वास बुझेको छ। आज अमेरिकाको राष्ट्रपतिले आफ्नो शपथ ग्रहणमा चाहिँ पाठ गराउँछ, के मन्त्र उच्चारण गराउँछ, जस्तो हाम्रो बालेनले गराए, होइन।
गरेको थियो।
त्यहाँ गीता पनि राख्छ, पहिले बाइबल मात्रै राख्थ्यो। त्यहाँ अहिले दिवालीमा त्यहाँ छुट्टी दिएको छ अमेरिकामा। हाम्रो महत्त्व त्यति भएको छ, हामी चाहिँ आफ्नो महत्त्वलाई चाहिँ
बिर्सिएर हिँड्छ।
बिर्सेर अगाडि बढ्छौँ त हाम्रो विनाश नभए कसको विनाश हुन्छ? यो चाहिँ नेताहरूले बुझ्नुपर्छ।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हिजो हामीले हाम्रा सहयोगीहरूको नाम भन्न बिर्सेँ मैले, होइन। हाम्रो हरिबहादुर थापाजीले 1500 सहयोग गर्नुभएको छ, कटक बहादुर श्रेष्ठजीले 1000 सहयोग गर्नुभएको छ। हिजो भन्न बिर्सेँ, त्यसको लागि क्षमा माग्दै उहाँहरूलाई धन्यवाद दिन्छु र अरूहरूले पनि सहयोग गर्ने आशा राखेको छु। त्यसको लागि हामीले QR code र ई र IME सेवाको लागि नम्बर राष्ट्रिय सवालमा दिएको छ। यो अभियानमा हामीलाई साथ दिने स्ट्यान्डर्ड खबरको तर्फबाट गोकर्ण श्रेष्ठ भाइ हुनुहुन्छ, इन्द्रेणी खबरको तर्फबाट सन्दीप केसी भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाल पाँचवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरेर सेयर गरेर तपाईँहरूले सहयोग गरिदिनुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।